काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन मुद्दा दशकौंदेखि निरन्तर बहस र विवादको केन्द्रमा रहँदै आएको छ। तीव्र सहरीकरण, उच्च जनघनत्व, अव्यवस्थित बस्ती विस्तार र एकीकृत योजनाको अभावका कारण उपत्यकाको फोहोर अझै दिगो र प्रभावकारी रूपमा व्यवस्थापन हुन सकेको छैन, जसका कारण फेरि एकपटक काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या सिर्जना भएको छ। स्थानीयवासीले विगतमा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै बुधबारदेखि नै काठमाडौँबाट गएको फोहोर ल्यान्डफिल्ड साइटमा फाल्न दिएका छैनन्। धादिङको धुनीबेसी नगरपालिका 1 बञ्चरे कुडुले ल्यान्डफिल्ड साइटका प्रभावित स्थानीयले अनिश्चितकालका लागि फोहोर विसर्जन गर्न नदिने घोषणा समेत गरिसकेका छन्। उपत्यकाको फोहोर व्यवस्थापनका लागि पटक पटक गरिएका सहमति पूरा नभएको र दीर्घकालीन समाधान नखोजिएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। ल्यान्डफिल्ड साइटमा दैनिक 1400 टन फोहोर विसर्जन हुने गरेको छ। त्यसमध्ये काठमाडौँबाट दैनिक 700 र ललितपुर महानगरपालिकाबाट दैनिक करिब 150 टन फोहोर व्यवस्थापन हुने गरेको छ। त्यसबाहेक अन्य 16 स्थानीय निकायबाट करिब 550 टन फोहोर बञ्चरे ल्यान्डफिल्ड साइटमा लैजाने गरिएको छ। दैनिक करिब 1500 टन फोहोर व्यवस्थापन भइरहेको ल्यान्डफिल्ड साइट ठप्प भएपछि फोहोर व्यवस्थापनमा गम्भीर समस्या भएको छ। महानगरपालिका र सहरी विकास मन्त्रालयसँग स्थानीयले पटक पटक विभिन्न सहमति र सम्झौता गर्दै आएका छन्। हालसम्म स्थानीयसँग 174 पटक सम्झौता भइसकेको छ, तर कुनै पनि सम्झौताको पूर्ण कार्यान्वयन नभएको गुनासो गर्छन् स्थानीय पीडित तथा अधिवक्ता सुभाष पाठक।
यो विगत 20 वर्षदेखि राज्यले चाहिँ अलिकति दमनकारी भूमिका खेलेर यो ठाउँमा चाहिँ अव्यवस्थित रूपले चाहिँ फोहोर विसर्जन गर्दै आएको छ होइन।
हजुर। हजुर।
विभिन्न चरणमा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकासँग अहिलेसम्म विभिन्न चरणमा लगभग 200 चोटिभन्दा बढीचोटि वार्ता पनि बसिसक्यौँ होइन।
हजुर।
74-75वटा त सम्झौता पनि भइसके।
हजुर।
अन्तिम सम्झौता चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकासँग 2079 साल जेठको 26 गते सहमति भयो एउटा।
हजुर।
त्यो 18 बुँदे सहमति पनि आजको मितिसम्म कार्यान्वयन भएन। हामीले चाहिँ बालेन आउनुभयो, उहाँ आइसकेपछि उहाँ चाहिँ एउटा नयाँ जोस र जाँगरका साथ आउनुभयो, उहाँले केही न केही नयाँ परिवर्तन गर्नुहुन्छ। उहाँले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर जित्ने बित्तिकै त्यसकै भोलिपल्ट चाहिँ बञ्चरे डाँडामा आएर चाहिँ सिसडोलमा आएर चाहिँ उहाँले तपाईँहरू साँच्चीकै पीडित हुनुहुँदो रहेछ, तपाईँहरूको आवाज म बनिदिन्छु, यहाँको समस्या समाधान नभएसम्म मैले खादामाला पनि लाउँदिनँ भनेर उहाँले विभिन्न मिडियामा पनि भन्नुभएको छ।
हजुर।
त्यो क्लिपहरू पनि हामीले खोज्यौँ भने भेट्न सक्छौँ।
हजुर।
तर उहाँले जुन 18 बुँदे सहमति गर्नुभयो त्यो सहमतिको एउटा पनि बुँदा चाहिँ कार्यान्वयन गर्न सक्नु भएन।
उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउन नसक्दा उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्यमा गम्भीर समस्या देखिन थालेको छ। उपत्यकाको फोहोरकै कारण बाँच्न नै सकस परिरहेको गुनासो स्थानीयले गरेका हुन्।
यो फोहोरबाट जति लिचड आउँछ, त्यो लिचड भनेको फोहोरको त्यो लेदो हुन्छ नि, त्यो लेदो जति आउँछ त्यो चाहिँ 3-4वटा ट्याङ्की बनाउनु भएको छ होइन सहरी विकासले पहिला।
हजुर। हजुर। हजुर।
त्यो ट्याङ्कीबाट सिधै पानी चाहिँ त्यो लिचेट जति सबै छ हाम्रो कोल्पु खोला भन्ने खोलामा मिसाइदिनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो खोला आसपासका क्षेत्रहरू जति छन् ती सबै क्षेत्रका खेतीयोग्य जमिनहरू चाहिँ नष्ट भए।
हजुर।
अब त्यहाँ मान्छेले खेती गर्न जान सकेन। खेती गर्न गएर त्यहाँको पानी लगायो भने मान्छेको खुट्टामा चाहिँ दीर्घकालीन छालाको रोग आउन थाल्यो। मान्छे लगभग 29 जना भन्दा बढीलाई चाहिँ क्यान्सरकै समस्या देखिसक्यो अहिले।
हजुर।
त्यो कारणले गर्दा हाम्रो पहिला चाहिँ जति उत्पादन हुन्थ्यो त्यसको 10% पनि अहिले उत्पादन छैन त्यो लिचेटको कारणले गर्दा। र मान्छेहरू अहिले त्यो खेतीपाती गर्नको लागि मान्छे कामदारै पाउन छोड्यो। किन भन्दाखेरि त्यो लिचेटमा गएपछि मान्छे बिरामी हुने भयो, रोग लाग्ने भयो। त्यो साथसाथै त्यो लिचड मिसिएको पानी खाँदाखेरि हाम्रो यहाँको गाईबस्तुहरू पनि मर्न थाले।
विगतका वर्षहरूमा दिनौं अवरोध हुन थालेपछि कैयौं पटक काठमाडौँबाटै प्रहरी पठाएर फोहोर व्यवस्थापन गरिएको थियो। अहिले पनि स्थानीयका माग र सहमति कार्यान्वयनमा कुनै कमी नगरेको काठमाडौँ महानगरपालिकाले दावी गर्दै आएको छ। यो बीचमा स्थानीय र महानगर बीच समस्या सुल्झाउन छलफल पनि चलि नै रहेको छ। दशकौंदेखि नजरअन्दाज गरिनु, असंगठित रूपमा सञ्चालित हुनु र अस्थायी उपायमा निर्भर पर्नुले आजको अवस्था निम्त्याएको हो। फोहोर व्यवस्थापन लगातार चुनौती रहे पनि समाधान असम्भव छैन। राजनीतिक इच्छाशक्ति, प्राविधिक दक्षता, सामुदायिक सहभागिता र अनुशासित सहरी नागरिकताको अभ्यासले मात्र उपत्यकालाई सफा, व्यवस्थित र दिगो संक्रमणतर्फ अघि बढाउन सकिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।